सुनौलो नेपाल.com हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा नमस्ते। आज हामी भरतपुर महानगरपालिकाको मेयरको रूपमा दावेदार प्रस्तुत गर्नुभएकी रेणु दाहाल हाम्रो साथमा हुनुहुन्छ। दिदी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
भरतपुर महानगरपालिकाको मेयरमा उठ्नु भएको छ होइन, के छ यहाँको सम्भावना कस्तो देख्नुभएको?
भरतपुर महानगरपालिकाको मेयरको रूपमा मलाई हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले एक मात्रै उम्मेद्वारको रूपमा प्रस्ताव गरेको छ र म एउटा प्रस्तावित उम्मेद्वारको हैसियतबाट अहिले जनताको बीचमा गइराखेको छु। सबैतिर भरतपुर महानगरपालिका अन्तर्गतका 29 वडामा घरदैलो कार्यक्रमहरू, कोण सभाहरू असाध्यै उत्साहजनक ढंगले अगाडि बढिराखेका छन्।
जस्तो अब यो तपाईँ अब एउटा महिला भएर होइन, महानगरपालिकाको मेयरको रूपमा ठुलो पार्टीबाट तपाईँ अहिलेसम्म घोषित मेयर हुनुहुन्छ होइन, एउटा महिला भएर यहाँ चाहिँ आएर घर दैलो अभियानमै पनि हुनुहुन्छ, हामीले भेट्यौँ। यो कस्तो कतिको तपाईँले अप्ठ्याराहरू कतिको असहज महसुस गर्नु?
यो पक्कै पनि मेरा लागि यो ठुलो अवसर पनि हो र चुनौती पनि पक्कै छ। एउटा महिलाले यो प्रतिस्पर्धा गरेर यो मैदानबाट विजयी हुनु भन्ने कुरा अहिलेको यो सामन्ती पितृसत्तावादी सोच र यो चिन्तन हाबी भएको यो समाजमा महिलाहरूका लागि पुरुषहरूलाई जतिको सहजता छैन, त्यो एउटा चुनौती थप पुरुषहरूलाई एउटा खालको प्रतिस्पर्धामा एउटा च्यालेन्ज होला, तर महिलालाई महिला हुँदाको अर्को थप चुनौतीहरू छन्। त्यो अन्तर्गत मलाई पक्कै पनि चुनौती पनि छ, तर मलाई अवसर धेरै छ र सबैतिर राम्रो रेस्पोन्स मैले पाइराखेको छु र त्यो ढङ्गले कामहरू अगाडि बढिराखेका छन्। विश्वास र एकदमै उत्साह बढेर गएको छ।
जस्तो अब जनयुद्धकालमा पनि तपाईँ एउटा महिलाहरूको, तपाईँहरूको पार्टीले महिलाहरूका धेरै मुद्दाहरू पनि उठायो होइन, कतिपय मुद्दाहरू अहिले स्थापित पनि भइसकेका छन्। त्यो जनयुद्ध पहिलाका महिलाहरूको यहाँको स्थिति र अहिले त्यो जनयुद्ध पछाडि अहिले तपाईँ जुन चुनावी अभियानमा हिँड्दाको महिलाहरूको अवस्था तपाईँ महिला भएको कारणले कस्तो देख्नुभयो?
जनयुद्धभन्दा अगाडि र पछाडिको महिलाहरूको स्थितिको मूल्याङ्कन गर्दाखेरि धेरै नै ठुलो एउटा परिवर्तन आएको छ भन्ने मलाई लाग्छ। किनभनेदेखि यो देशमा 5वटा सम्माननीय पदमध्ये 3वटा सम्माननीय पदमा अहिले महिलाले नेतृत्व सम्हालिराख्नु भएको छ। राष्ट्रपति महिला हुनुहुन्छ, सभामुख महिला हुनुहुन्छ, प्रधान न्यायाधीश महिला हुनुहुन्छ। त्यति मात्रै होइन, अरू विभिन्न सेक्टरहरूमा जस्तो कि उद्योग वाणिज्य महासंघको नेतृत्व पनि अहिले महिलाले सम्हालिराख्नु भएको छ। भनेपछि महिलाले अवसर पाए भनेदेखि त नेतृत्व कुशलतापूर्वक नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने रहेछन्, सफल नेतृत्व बन्न सक्ने रहेछन् भन्ने कुराको यो प्रमाण हो भन्ने लाग्छ। यो यथार्थ पनि हो। त्यसकारण चाहिँ अब महिलाहरूको स्थितिमा निकै ठुलो परिवर्तन आएको छ। अहिले महिलाहरू हिजो राज्यमा 5% महिलाहरूको पनि सहभागिता मुस्किलले हुने गर्थ्यो। अहिले यहाँसम्म आउँदाखेरि खास गरेर हामी भन्ने गर्छौँ 10 वर्षको महान जनयुद्ध, 62-63 सालको ऐतिहासिक जनआन्दोलन र त्यसबाट प्राप्त भएका यी उपलब्धिहरू जो हामीले हासिल गरेका छौँ र हामी हिजो त्यो लडाईँ नलडेको भए, सङ्घर्षमा हामी नउत्रेको भएदेखि यति छिटै यति सजिलै यो खालको उपलब्धि र अधिकार हामीले प्राप्त गर्ने थिएनौँ होला, जो कि महिलाले अहिले हामीले अधिकार, हाम्रो अधिकार सुनिश्चित भएको छ। राज्यका हरेक तहमा 33% महिलाको सुनिश्चितता भएको छ। ओडामा 5 जना मध्ये 2 जना महिला भनेको 40% महिला सहभागिता भइराखेको छ। एउटा दलितले अधिकार पाएको छ, महिलाले अधिकार पाएको छ, जाति जनजातिले अधिकार पाएको छ, सम्पूर्ण उत्पीडित समुदायले अधिकार पाएको छ। यी सबै अधिकार पाउँदाखेरि हामीलाई खुसी लागिराखेको छ।
जस्तो अब एजेन्डाकै कुरा गरौँ होइन, भरतपुर महानगरपालिका केही वर्ष अगाडि एउटा नगरपालिकाको रूपमा स्थापित थियो, त्यस पछाडि उपमहानगरपालिका हुँदै छिटै महानगरपालिकामा पनि गयो होइन। यहाँ धेरै अब महानगरपालिका बन्नको लागि कतिपय संरचनाहरू पनि महानगरपालिकाको रूपमा स्थापित भइसकेका छैनन् होइन। यहाँका चुनौतीहरू तपाईँले यो महानगरपालिकाका चुनौती चाहिँ के देख्नुभयो?
पक्कै पनि देशको एउटै मात्रै महानगरपालिका, देशको एउटै मात्रै उपमहानगरपालिका, काठमाडौँ महानगरपालिका, विराटनगर उपमहानगरपालिका, यी दुईटा मात्रै थिए केही वर्ष अगाडि विगत दिनमा। तर अहिले यति छिटै छोटो समयमा देशको नै एउटा केन्द्र भागमा रहेको भरतपुर महानगरपालिका छोटो समयमा नगरपालिका हुँदै उपमहानगर हुँदै महानगरपालिकाको हैसियत कायम गरेको छ। पक्कै पनि त्यो यहाँ महानगरको हैसियत कायम गर्ने खालका प्रचुर मात्रामा त्यो खालको विकास निर्माणहरू भएका छैनन्। सम्भाव्यताहरू धेरै नै छन्, गर्न सकिने धेरै नै हामीसँग ती आधारहरू छन्, सम्भावनाहरू छन्, तर अहिले नै त्यो हैसियत कायम गरिसकेको छैन र त्यो स्तरमा यो महानगरपालिकालाई विकास गर्नको लागि अन्य महानगरको हैसियतमा चितवनको यो भरतपुर महानगरपालिकालाई चाहिँ अब विकास र समृद्ध पार्नका लागि चुनौतीहरू छन् र सम्भावना पनि छन्।
जस्तो तपाईँ मानव तपाईँ यहाँको महानगरपालिकाको मेयर बन्नुभयो भने तपाईँले के के काम गर्नुहुन्छ? 1 2 3 गरेर ट्याक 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 भनिदिनु।
अब यो भरतपुर महानगरपालिकामा अब मेयर बनिसके पछाडि मेरा विकासका एजेन्डाहरू भनेका हामीले खास गरेर चाहिँ यसलाई अल्पकालीन र दीर्घकालीन योजना अन्तर्गत, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना अन्तर्गत महानगरपालिकालाई विकास गरेर अगाडि लैजाने हामीले सोच राखेका छौँ। अब अल्पकालीन अन्तर्गत अब सामान्यभन्दा सामान्य अब बाटाघाटा, कुला कुलेसाहरू, सडकहरू, बत्तीहरू, ढल, बिजुली, पानी यस्ता खालका फोहोर मैला आदि इत्यादिका कामहरू पर्छन् भनेदेखि ठूला ठूला पूर्वाधारका कामहरू हैन, विकास निर्माणका भौतिक संरचनाका ठूला ठूला सम्भाव्यताहरू र यो खास गरेर चितवन जिल्ला सबै हिसाबले हैन, सबै पूर्वाधारका हिसाबले पनि, भौतिक पुनर्निर्माणका हिसाबले पनि, पर्यटकीय हिसाबले पनि, धार्मिक हिसाबले पनि, सबै सबै हिसाबले यहाँ प्रचुर सम्भावनाहरू छन् र यसलाई त्यो सम्भावनाहरूलाई हामीले भोलिको दिनमा योजनामा ढालेर चाहिँ यसलाई एउटा देशकै समृद्ध, विशाल, सुन्दर, शान्त र आधुनिक र एउटा चाहिँ स्मार्ट सिटीको रूपमा अगाडि बढाएर लैजाने हामीले सोच बनाएका छौँ।
दीर्घकालीन र अल्पकालीन योजनाहरू भन्नुभयो होइन। अब यहाँका बुवा आमाहरू अलि वृद्ध वृद्धाहरूले अलि बुझ्ने भाषामा तपाईँका दीर्घकालीन र अल्पकालीन योजनाहरू के हुन्, तिनीहरू अलि एकदमै सबैले बुझ्ने भाषामा
भन्नाले अहिले तुरुन्तै तत्काल गर्न सक्ने कामहरू भनेका अल्पकालीन कामहरू भए, तत्काल
तत्काल गर्न सक्ने भनेको तपाईँले मेयर बन्नुभयो भने तत्कालै के चाहिँ गर्नुहुन्छ?
जहाँ जनताहरूको बसोबास भएको जति पनि सडकहरू छन् त्यो सडकहरूको स्तर उन्नति गर्ने कुराहरू, फोहोर मैला व्यवस्थापन गर्ने कुराहरू, ढल निकासीलाई व्यवस्थापन गर्ने कुराहरू, बिजुली बत्ती, खानेपानी, सरसफाई यस्ता यस्ता कुराहरू चाहिँ तत्काल अन्तर्गत पर्छन् भन्ने मलाई लाग्छ। अर्को दीर्घकालीन अन्तर्गत चाहिँ अब भौतिक पूर्वाधारका कुराहरू, विकास निर्माणका ठूला ठूला सम्भावनाहरूलाई एउटा आधुनिक एउटा महानगरपालिकाको रूपमा लैजाने, त्यो खालको मोडेलको रूपमा अगाडि बढाउने योजना अन्तर्गत दीर्घकालीन योजना पर्छ भन्ने मलाई लाग्छ।
दोस्रो संविधान सभामा काठमाडौँबाट उठ्नुभएको थियो होइन, अहिले फेरि चितवन आउनुभयो। चितवनमा चाहिँ के के चाहिँ देखेर फेरि काठमाडौँ छोडेर चितवन आउनु?
पक्कै पनि म मेरो व्यक्तिगत इच्छाको कुरा यो हो जस्तो मलाई लाग्दैन। हिजो पनि एउटा चाहिँ देश र जनताका लागि पार्टीको निर्णय अनुसार म हर जुनसुकै ठाउँमा रहेर पनि आफ्नो भूमिका सक्रियतापूर्वक निर्वाह गरेँ। चाहे 10 वर्षको जनयुद्धको क्रममा भूमिगत भएर रोल्पा रुकुम जस्ता ठाउँहरूमा जनयुद्धका तुफानी केन्द्रहरूमा आफ्नो एउटा सक्रिय भूमिका निर्वाह गरियो। त्यसपछि गएर शान्ति प्रक्रियामा आउँदाखेरि राजधानी काठमाडौँमा आफ्नो भूमिकालाई मैले चाहिँ त्यो ढङ्गले सक्रियतापूर्वक निर्वाह गरेँ। त्यही हिसाबले म सभासद पनि पहिलो संविधान सभामा सभासद भयो, दोस्रोमा म काठमाडौँ क्षेत्र नम्बर 1 बाट चाहिँ उम्मेद्वार भएर चुनावी मैदानमा उत्रिएँ। यो मेरो आफ्नो व्यक्तिगत इन्ट्रेस्टको कुरा हो जस्तो मलाई लाग्दैन। यो त पार्टीले निर्णय गर्ने आधारमा भर पर्छ र पार्टीले यदि त्यो आवश्यकता महसुस गर्छ भनेदेखि हामी पार्टीका एउटा इमान्दार सिपाही हुनुको नाताले, कार्यकर्ता हुनुको नाताले पार्टीको आवश्यकतामा हामी चल्नुपर्छ। मलाई लाग्छ अहिले पनि म आफ्नो इच्छाले भन्दा पनि पार्टीको आवश्यकता र पार्टीले गरेको निर्णयका आधारमा, त्यो गरेको निर्देशनका आधारमा म आइराखेको छु यहाँ।
जस्तो अब तपाईँ चितवनमा आउनुभयो होइन, अब तपाईँको बुवा प्रधानमन्त्री पनि हुनुहुन्छ र काङ्ग्रेससँग एउटा केन्द्रमा चाहिँ तालमेल छ। अहिले चाहिँ मिडियामा र बाहिर हल्ला छ, अब चितवनमा चाहिँ काङ्ग्रेस माओवादी मिलेर चाहिँ माओवादीलाई जिताउने अनि काठमाडौँमा चाहिँ काङ्ग्रेस माओवादी मिलेर काङ्ग्रेसलाई जिताउने यस्तो तालमेलभित्र भइसकेछ भन्ने हल्ला छ। के छ यो चाहिँ हल्ला मात्रै हो कि?
होइन, यस्तो मैले त सुनेको छैन, होइन, मैले त यस्तो सुनेको छैन र हाम्रो पार्टीमा पनि कसैले यो खालको प्रस्ताव हामीलाई गरेको छैन तालमेलका लागि र हामीले पनि कसैसँग त्यो खालको छलफल औपचारिक अनौपचारिक कुनै पनि हिसाबले हामी छलफल अगाडि बढाएका छैनौँ। तालमेलको विषयमा हाम्रो ध्यान त्यतातिर गएकै छैन। हामी एक्लै लड्ने र जित्ने एउटा योजनामा हामी अगाडि बढिराखेका छौँ र अहिले आजका मितिसम्म हामी तालमेलको विषयवस्तुमा हामी कुनै छलफलमा पनि नभएको हुँदाखेरि मलाई त्यो विषयमा जानकारी भएन।
जस्तो अब यहाँ स्थानीय स्तरमा नि हुन्छ नि, अब वामहरू कुनै पार्टीहरूसँग एकता अथवा चुनावी तालमेल, त्यस्तो सम्भावना जिल्लामा केही छ?
त्यो पनि हामीले वाम भनेर पनि हामीले छलफल अगाडि बढाएको छैनौँ। अन्य राजनीतिक दलहरूसँग पनि हामीले छलफल अगाडि बढाएको छैनौँ। किन भन्दा हामी एक्लै पनि यहाँ चाहिँ काफी छौँ, हामी जित्न सक्छौँ भन्ने हामीलाई कन्फिडेन्स छ, विश्वास छ। किनभने पहिलो संविधान सभामा चितवनको लगभग सबै ठाउँ हामीले जितेको हो, दोस्रो संविधान सभामा आउँदा सबै ठाउँ हामीले हारेको हो। दुईटै अनुभव छ हामीसँग, जितेको पनि अनुभव छ, हारेको पनि अनुभव छ। र अहिले नेपाली जनताले राम्रोसँग बुझेका छन् यो मुलुक सिङ्गो माओवादी एजेन्डाको यो चाहिँ वरिपरि घुमिराखेको छ। यो मुलुक सङ्कटमा पर्दाखेरि त्यसको सही समाधान र निकास दिने पनि हाम्रो पार्टी र हाम्रो नेतृत्व हैन। र अहिले जसरी अब एउटा चाहिँ प्रभावकारी ढङ्गले काम सरकारको तहबाट भइराखेको छ, त्यो पनि जनताले नजिकबाट निहालिराखेको छ हैन। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता यी विषयहरू पनि, यी सबै एजेन्डाहरू, मुद्दाहरू माओवादीका हुन्। यो एकदमै जगजाहेर छ, दिनको घाम झैँ छर्लङ्ग छ, जनताले यो पनि बुझेका छन्। यो गणतन्त्रको नारा एमालेको पनि थिएन, काङ्ग्रेसको पनि थिएन, संघीयताको नारा उनीहरूको थिएन। यो सब
जस्तो अब चितवनमा चाहिँ आउनुभयो होइन, तपाईँले जित्ने सम्भावना पनि प्रबल छ भन्नुभयो। यो जित्ने सम्भावनाको बिच हुन्छ नि एउटा मुख्य प्रतिस्पर्धी भनिन्छ नि, त्यो प्रतिस्पर्धी चाहिँ कसलाई देख्नुभयो?
आजसम्म आउँदाखेरि अब प्रतिस्पर्धी भनेर त्यसरी फेरि अरू राजनीतिक पार्टीहरू, काङ्ग्रेसले पनि अहिलेसम्म मेयर र उपमेयरको उम्मेदवारको टुङ्गो लगाएको छैन, एमाले पनि अहिलेसम्म मेयर र उपमेयरको उम्मेदवारको टुङ्गो लगाएको छैन। हाम्रो पार्टी मात्रै यो चाहिँ भरतपुर महानगरपालिकामा मात्रै होइन, देशैभरि मध्ये पहिलो यो भरतपुर महानगरपालिकामा उम्मेदवारको टुङ्गो लगाएर हामी प्रचारमा गइसकेका छौँ। त्यसकारण उहाँहरूको सामान्य अर्थमा त चाहिँ उहाँहरू पनि चुनावी अभियानमा कुदि नै राख्नु भएको छ होला हैन, उहाँहरू पनि सक्रिय ढङ्गले लागि नै राख्नु भएको छ होला। तर चाहिँ अहिले यसो हेर्दाखेरि, सरसर्ती हेर्दाखेरि चाहिँ खास गरेर अब काङ्ग्रेससँगै।